बालुवाटारबाट हेलिकप्टरमा निस्किएपछि केपी शर्मा ओली आज पहिलोपटक बालुवाटार जाँदैछन्। बालुवाटारमै आज 10 वर्षमा पहिलोपटक केपी शर्मा ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको कुर्सी बाहिर बसेर जेनजीकी प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दैछन्। यो एउटा यस्तो दृश्य हो जसले नेपाली राजनीतिको 10 वर्षे जडतालाई एकै झड्कामा पखालिदिएको छ। बालुवाटार जुन विगत एक दशकदेखि केपी शर्मा ओलीको गर्जन, शेरबहादुर देउवाको मौनता र पुष्पकमल दाहाल प्रचण्डको दाउपेचको चक्रव्यूहमा फसेको थियो, आज त्यहाँको हावा फेरिएको छ। बालुवाटारको त्यो प्रसिद्ध मूल ढोका जहाँबाट निस्केर हेलिकप्टरमा चढ्दै गर्दा केपी ओलीले सोचेकै थिएनन् एज अ गेस्ट यसरी आउनुपर्छ भनेर। आज त्यही गेटबाट उनी एक सामान्य राजनीतिक दलको नेताका रूपमा भित्र छिर्दैछन्। तर आजको दृश्यमा एउटा ठूलो ट्विस्ट छ। प्रधानमन्त्रीको कुर्सीमा न त ओली छन् न त उनका साथीहरू देउवा र प्रचण्ड नै। त्यहाँ छिन् नेपालको न्यायिक इतिहासकी आइरन लेडी सुशीला कार्की। बितेका 10 वर्षमा नेपालको सत्ता राजनीतिक एउटा यस्तो म्युजिकल चेयर बन्यो जहाँ सङ्गीत बजाउने र कुर्सी ओगट्ने पात्रहरू सधैँ यी तिनैजना रहे। कहिले बालकोटबाट बालुवाटार आउने त कहिले बुढानीलकण्ठ र खुमलटार सर्ने। उनीहरूलाई लाग्थ्यो कि आफू तीनजना बाहेक अरू कसैले यो देश चलाउनै सक्दैन। त्यसैले त उनीहरूले आफ्नो दोस्रो पुस्तालाई लिडरसिप हस्तान्तरण गर्नै सकेनन्। तर आजको बालुवाटारको छलफलको स्वरूप फरक छ। जब यी तिनै महारथीहरू बालुवाटारको सफामा बस्नेछन् र आफ्नो अगाडि प्रधानमन्त्रीको कुर्सीमा सुशीला कार्कीलाई देख्नेछन्, तब उनीहरूलाई महसुस हुनेछ कि समय सधैँ एउटै लयमा चल्दैन। यो 10 वर्षमा पहिलोपटक हो जहाँ बिग थ्री सत्ताको राप र चापभन्दा बाहिर बसेर देशको भविष्यबारे एक गैर राजनीतिक व्यक्तित्वसँग संवाद गर्दैछन्।
Katha Today. Everything, everyone has a story.
यो परिवर्तन त्यसै आएको होइन। यो त भदौ र असोजको त्यो रापिलो आन्दोलनको उपज हो जसको नेतृत्व कुनै राजनीतिक दलले गरेन। टिकटक, फेसबुक र इन्स्टाग्रामबाट सुरु भएको नो not एगेनको नारा जब सडकमा भौतिक रूपमा उत्रियो तब जेनजी भनिने नयाँ पुस्ताले सिंहदरबारको जग हल्लाइदियो। आजको युवा अर्थात् जेनजीलाई पुराना भाषण, नाकाबन्दीका गफ वा जनयुद्धका गाथाहरूसँग कुनै सरोकारै छैन। उनीहरूलाई डेलिभरी चाहिएको छ। उनीहरूले चाहेका थिए एउटा यस्तो नेतृत्व जसले भ्रष्टाचारका फाइलहरू खोल्न नडराओस् र त्यही दबावको बीचमा सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व सुम्पिनु दलहरूको रहर नभई बाध्यता बन्यो। आज बालुवाटारमा हुने छलफलमा यी तीन नेता सुशीला कार्कीको अनुहारमा त्यही युवा आक्रोशको प्रतिबिम्ब पक्कै देखिनेछन्। जब ओली, देउवा र प्रचण्ड सत्ता बाहिर हुन्छन् तब देशको कर्मचारी तन्त्र र प्रशासनमा एउटा अनौठो सन्नाटा र स्वतन्त्रता आएको महसुस हुन्छ। बिचौलियाको सातो गएको छ। बालुवाटारका कोठाहरूमा वर्षौंदेखि अड्डा जमाएर बसेका बिचौलियाहरू आज गायब छन्। सुशीला कार्कीको स्वभावसँग डराएका स्वार्थ समूहहरू अहिले बालुवाटारको वरिपरि घुम्न पनि डराउँछन्। पहिलोपटक प्रशासनले माथिको आदेशभन्दा पनि कानुनको आदेश पालना गर्न थालेको छ भनिन्छ। आज ओलीले बालुवाटार जाँदा राज्यको स्रोत साधनको तुजुक देखाउन पाउने छैनन्। देउवाको ज्योतिषी भरोसा र प्रचण्डको अस्थिरताले अब बालुवाटारको निर्णयलाई प्रभाव पार्ने छैन। उनीहरू आज केवल सुझावकर्ताको रूपमा त्यहाँ जाँदैछन्। सुशीला कार्की त्यो पात्र हुन् जसले प्रधान न्यायाधीश हुँदा कहिल्यै सम्झौता गरेनन्। आज उनले प्रधानमन्त्रीको हैसियतमा यी तीन नेतालाई एउटै टेबलमा राखेर के भन्लिन् त? यदि मन बोलेको सुनिने हो भने उनले पक्कै पनि मुस्कुराउँदै भन्लिन्, तपाईँहरूले 10 वर्षसम्म यो कुर्सीलाई आफ्नो पेवा ठान्नुभयो, तर जनताले मलाई यो कुर्सी तपाईँहरूका गल्ती सुधार गर्न दिएका हुन्। यो भेटघाट केवल एउटा राजनीतिक शिष्टाचार होइन, यो त पुराना शक्तिहरूले नयाँ परिस्थितिलाई स्वीकार गरेको आत्मसमर्पणको दस्तावेज पनि मान्नुपर्छ। ओलीको लागि बालुवाटार फर्किनु एउटा भावनात्मक क्षण होला, तर यो पटक उनी होस्ट होइनन्, गेस्ट हुन्। यो सानो भिन्नताले नै नेपालको आगामी 20 वर्षको राजनीतिक दिशा तय गर्नेछ। आजको यो ऐतिहासिक छलफलले स्पष्ट सन्देश के दिएको छ भने नेपाल अब थ्री सिन्डिकेटबाट मुक्त हुँदैछ। युवा पुस्ताको दबाव, न्यायिक अडान र परिस्थितिको मागले गर्दा आज बालुवाटारको स्वर फेरिएको छ। यदि सुशीला कार्कीले यी तिनै नेताको दबावलाई चिर्दै स्वच्छ निर्वाचन गराउन र भ्रष्टाचारका केही ठूला फाइलहरू तार्किक निष्कर्षमा पुर्याउन सकिन् भने यो 10 वर्षको ब्रेक नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। बालुवाटारबाट निस्किँदै गर्दा केपी ओली, देउवा र प्रचण्डले पक्कै पनि गेटमा उभिएका युवाहरूको आँखामा हेर्नेछन्। त्यहाँ उनीहरूले एउटा कुरा प्रष्ट देख्नेछन्, अब देश व्यक्तिको नामले होइन, विधिको शासनले चल्नुपर्छ। हजुर, यो राजनीतिक सुरुवातले तपाईलाई कस्तो लागिरहेको छ?
के तपाईलाई लाग्छ यो संरचनाले आगामी निर्वाचनमा नयाँ र स्वतन्त्र उम्मेद्वारहरूको लागि बाटो खुला गर्नेछ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।